भगवान पनि धाउँछ, तर हामी त्यस्तो देशको नागरिक हो जहाँ सुतेपछि बत्ती आउँछ। हाम्रो श्रीमती फुलमतियाको दुईटा बच्चा हुँदा हुँदै तिनटाको तयारी जोगिन्दरलाई थाहा छैन हजुर। हाम्रो श्रीमती फुलमतियाको दुईटा बच्चा हुँदा हुँदै तिनटाको तयारी। मैले श्रीमतीजीलाई सोधेँ, श्रीमतीजी दुईटा बच्चा हुँदा हुँदै तिनटाको तयारी, यो कस्तो प्यार हो? श्रीमतीले लजाउँदै नङ्कटाउँदै भने, न यो प्यार हो न यो बहार हो, यो त केवल लोड सेटिङको उपहार हो। ए तिम्रो फिल्म हेरेखा, हामी त रेखा थापालाई बहुत मान्छौँ, हाम्रो कुलदेवी माता हुनुहुन्छ हजुर। उहाँ यो पान पसलको व्यापार गरेर हिँड्नुभन्दा अगाडि उहाँलाई हामीले जहिले पनि उहाँको गीत भजन गाउँछौँ हजुर। तिम्रो फिल्म हेरेखा हेर्नलाई मन लाग्छ, तिम्रो फेसन हेरेखा हेरेर घिन लाग्छ, बाब्री फुलको बोट, बाब्री फुलको बोट, माकुराको जालो जस्तो लुगा लगा रहेछ, देखियो सबै थोक। अच्छा हजुर, ल हजुर पान आयो, पान हजुर, जर्दा पान, पिल्ला पान, मिठा पान, सादा पान, सङ्गम पान। ल हजुर पान हजुर, जोगिन्दरको पान हजुर।
ए दाइ, दाइ यो कुन ठाउँ हो?
साले अर्काको ढाड कोट्याएर कुन ठाउँ भन्छ, यो ढाड हो ढाड।
होइन, यो बाटो कहाँ जान्छ?
दिनभरि त कहीँ जाँदैन जान्छ, हामीलाई थाहा छैन यार।
यहाँबाट गोर्खा दरबार पुग्न कति समय लाग्छ क्या?
बौला कुकुरले लखोट्यो भने 5 मिनट, आफ्नै तरिकाले जानु हो भने 25 मिनट लाग्छ यार।
ए दाइ, मलाई असाध्यै पानी खान मन लागेको थियो। यो उज्यालो
यो पानी होइन, पानी होइन हजुर, युरिन टेस्टको लागि पिसाब राखेको खाइदिनु भएछ यार।
अलिकति
बाप रे बाप,
अघि नै भन्नु पर्दैन।
मैले नखानुस् भनेको होइन,
यो पिसाब त यो नुनिलो नुनिलो हुन्छ भन्छ, यो त गुलियो छ नि, कसरी?
हामीलाई सुगर छ हजुर, सुगर।
ओहो ए भाइ, कस्तो कालो त भाइ, कस्तो कालो।
अब कालो भए त के त, कालो भनेको शिवजीको सालो हजुर, के गर्ने अब कालो भयो हजुर। म कालो हुनुको एउटा कारण छ हजुर,
बस्ने तसँग साबुन छ,
साबुन त छैन हजुर।
मुख धोएर आइज नि त्यहाँ, म तर्सी तसँग।
अरे हजुर कालो भए त के भयो, कालो हुनुमा फेरि फाइदा छ हजुर, कालो रूप हुनुमा फाइदा छ, तपाईँलाई थाहा छ?
के थाहा छ?
औँसीको रातमा कालो मान्छेले कपडै लाउनु पर्दैन हजुर। अरे तर हजुर दुःखको कुरो हजुर, कहिले काहीँ बाटोमा बसिरहेको छु होइन, यो त कालो ठुटो, यो पशुपतिमा चाहिँ आर्यघाटमा चाहिँ लास जलाउने ठुटो भनेर मान्छेले पिसाब फेरिदिन्छ यार, बडा दुःख लाग्ने त्यो चाहिँ हजुर।
ओहो
तर हजुर कालोमा चाहिँ हामीलाई पनि दुःख लाग्छ, कहिले सुतिरहेको हुन्छु, राति 12 बजे छोरो जुरुक्क उठ्छ, हाम्रो अनुहार हेर्छ, भूत भन्छ, म सालेलाई सुत भन्छु यार।
ओहो,
के गर्ने हजुर, बडा टेन्सन। यो गोरो हुने केही उपाय छैन?
गोरो हुने उपाय छ नि, लभ एन्ड फेरली डल्न।
प्रेम lovely,
fair and lovely चाहिँ उल्टो भयो, लभ एन्ड फेरली दल गोरो हुन्छ।
ए लभ एन्ड फ्रेमली दल्दा पनि चाहिँ मेरो चाहिँ अनुहार उज्यालो नभएर अहिले यो फ्रेम लभली बिहान 2 चम्चा बेलुका 2 चम्चा खाने गरेको छु हजुर।
त्यसले पनि गोरो भएन।
होइन, केही उपाय छ हजुर गोरो हुने?
त्यसो भए के गर भने, त्यो फेयर एन्ड लभली दल्यायो भने के गर भने खसीको मासु खाइदे,
खसीको मासु बोसो सहित खाएको प्लास्टिक सर्जरी गर्ने योजना छ हजुर।
प्लास्टिक सर्जरी गर, एक पैसा पनि खर्च हुँदैन, गोरो हुन्छ ल।
प्लास्टिक सर्जरी गरेपछि यतै यो प्लास्टिक सर्जरी गर्न कति पैसा लाग्छ यार?
6-7 लाख त लाग्छ।
6-7 लाख। हामी जस्तो गरिब मान्छेले कहाँबाट 6-7 लाख रुपियाँ पैसा लिएर आउने हजुर? ए घरबाटै प्लास्टिक लाँदा अलि सस्तो पर्दैन हजुर?
घरबाटै प्लास्टिक लाँदा अलि सजिलो पर्दैन अरे। ओइ यहाँ त ल घरबाट प्लास्टिक लगेर त गोरो हुन्छ त।
हजुर कुरा गर्छ यार। ल हामी व्यापार गर्न आएको मान्छेलाई लोपा खेलाउँछ यार, कस्तो मान्छे यार।
म आफ्नो ठाउँमा व्यापार गर्न आइरहेको छु त्यसै। ए हजुर, म मुला साग, मैले यहाँ राम्रो राम्रो चिजहरू बेच्ने छु है। ल आयो राजेश हमाल मुला, भुवन केसी मुला, सौगात मल्ल मुला, के हे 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 हे। ल आयो हजुर मुला, मुलाको एकदम रिजनेबल दाम छ। मुला आयो हजुर मुला।
ए तपाईँ मुला व्यापारी, यसलाई तपाईँले यो राजेश हमाल मुला, सौगात मल्ल मुला किन भन्नुभएछ?
यो कलाकारहरूको नामले पनि चाँडै बिक्री हुन्छ भनेर मुला बेच्न आएको क्या।
ए राम्रो मान्छेको नामले भने त्यही भएर हाम्रो पान बिक्री नभएको रहेछ हजुर। ल हजुर आयो हजुर गोर्खा चेम्बर्स पान हजुर। ल हजुर आयो हजुर गोर्खाका हाम्रा श्रद्धेय नागरिक पान हजुर। ल हजुर आयो हाम्रो राजकुमार बस्नेत पान हजुर। ल हजुर आयो हाम्रो लोकप्रिय गायक हजुर कर्ण राजगिरी पान हजुर। ल आयो हजुर हाम्रो दीपक दाहाल कलाकारलाई माया गर्ने पान हजुर।
तैँले आयो पान आयो पान भनेर कसैले ताली बजाए?
बजाएर हजुर।
आयो त्यस्तो पान बिक्री हुने जमाना गयो अहिले। पान पान ए त पान बेच्न आए
म पान बेच्न हजुर, म व्यापारी हजुर।
त व्यापारी।
हजुर।
यो ठाउँमा, यो गोर्खाको यो मण्डपमा मैले विगत 25 वर्षदेखि व्यापार गरेर बसेको ठाउँ। कहिले मुला बेच्छु, कहिले यी इस्कुस बेच्छु, कहिले यी कौली बेच्छु, कहिले भोगटे बेच्छु, कहिले फर्सी बेच्छु।
अच्छा,
यस्तो ठाउँमा आएर तैँले मेरो ठाउँ अकुपाई गरेर तैँले
ए सार्वजनिक ठाउँ पनि तपाईँको हुन्छ?
सर्वठाउँ जाने ठाउँ मेरो हुन्छ रे।
तपाईँको यो बाटो घाटो पनि तपाईँको कसरी भयो?
कसरी भयो रे? जसरी विराटनगर जुट मिल जसरी जनताको नाममा भयो त्यसरी नै भयो। होइन, जसरी सुकुम्बासी बस्ती सरकारको जनताको नाममा भयो त्यसरी भयो।
अच्छा ल ठिक छ, ल ठिक छ, ल ठिक छ, ल ल ल तपाईँको ठाउँ छोडिदिएँ। तर हजुर एउटा कुरो यो जोगिन्दर पानवालालाई दुःख लाग्छ हजुर, बाटोमा पान बेच्दै गर्दा पनि उहाँले भन्नुहुन्छ यो मेरो ठाउँ भन्नुहुन्छ। के तपाईँले यो अंश पण्डा लिएर पास गरिसक्नुभयो यो ठाउँ?
यो ठाउँ अंशबन्द गरेर पास गरेर लिएको ठाउँ। मैले यो सार्वजनिक ठाउँमा यो सबै सम्पूर्ण चिज उमारेर लिएर आएको मैले।
अरे हजुर अब त कति दुःख लाग्छ हजुर, सार्वजनिक बाटो सार्वजनिक सम्पत्ति पनि मान्छेले आफ्नो नाममा गरिसके। यस्तो गरियो, यस्तै बढ्दै गयो भने मलाई लाग्छ एक दिन यो हाम्रो मुलुक टुक्रा टुक्रा हुन्छ हजुर, टुक्रा टुक्रा हुन्छ हजुर।
ओए, पृथ्वी नारायण शाहको ठाउँ हो यो।
बडा दुःख लाग्छ हजुर।
पृथ्वी नारायण शाहको उपदेश रहेसम्म केही पनि बिग्रिँदैन यहाँ।
ल ठिक छ हजुर। ल अनि तपाईँको नाम के छ?
मेरो नाम मुला साग,
नामै मुलाको साग। अनि बाउको नाम?
राय साग,
रायको साग। हजुर बाउको नाम?
लट्या साग।
सागै साग भनेपछि तपाईँको गोत्र के छ?
गोत्र साग भएपछि गोत्र के हुन्छ? गुन्द्रुक,
अनि गुन्द्रुक भएपछि घर चाहिँ कहाँ?
पोखराको घान्द्रुक।
अरे यार त्यस्तो त्यो लय मिल, तपाईँको असली घर कहाँ हो?
मेरो घर चाहिँ दैलेख।
दैलेख?
दैलेख
अरे बाप रे बाप, दैलेख भन्ने जिल्ला त हामी नेपालीको सबैभन्दा राम्रो जिल्ला हजुर। ए साँच्चै दैलेखमा त अहिले ग्यास खानी निस्कने हो?
हो नि,
ग्यास खानी।
हाम्रो देश सुन्दर, नेपाल देश सुन्दर छ। यहाँ ग्यास खाने, फलाम खाने, चुन खाने, ढुङ्गा खाने, तर के गर्नु, नेताहरू सबै गु खाने। के हो?
बडा रमाइलो कुरा गर्नु हजुर।
अनि ए भाइ, तेरो घर चाहिँ कहाँ?
हाम्रो घर त फोन
यहाँ आएर बोल्न।
ल भन्नुहोस्।
तेरो घर कहाँ?
हाम्रो घर त फोन गरेर सोध्नुपर्छ हजुर।
अब किन?
हाम्रो घर त बोर्डर छेउको, इन्डिया बोर्डर छेउमा को घर छ। साले हिन्दुस्तानीहरू आएर कहिले हामीलाई नेपाली बनाइन्छ, कहिले भारतीय बनाइन्छ, कहिले भारतीय बनाइन्छ, कहिले नेपाली बनाइन्छ, हाम्रो नेपालको सिमाना सारेर। त्यही भएर आज हाम्रो घर नेपालपट्टि छ कि भारतपट्टि छ फोन गरेर सोध्नुपर्छ हजुर।
अच्छा, कसो अचम्म। अनि तेरो नाम के?
हाम्रो नाम त जोगिन्दर, हाम्रो नाम जोगिन्दर, तर बाउले चाहिँ ईश्वर जस्तो भएर जोगिन्दर छु। बाउको नाम परमेश्वर, हजुरबाउको नाम रामेश्वर, हाम्रो घर छ बोर्डर छेउको जलेश्वर। हजुर
बडो छन्द मिले नाम रहेछ।
हजुर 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 हजुर।
अनि तेरो पढाइ लेखाइ चाहिँ के भन्छ तेरो?
मेरो पढाइ लेखाइ, पढाइ लेखाइ त हामी धेरै छु। तपाईँ कृषक भन्नुहुन्छ, तपाईँको चाहिँ के छ लु भन्नुहोस्।
कृषक नभए म यो फर्सी बोकेर आउँथेँ, फर्सी बोकेर आउँछु राजकुमारको घरबाट। म कृषक हो। कृषिमा मैले रामपुर क्याम्पसबाट एसएलसी पास गरेँ मैले।
फुक्क साले रामपुर क्याम्पसबाट एसएलसी गरे? ए हजुर, यो मान्छेले रामपुर क्याम्पसबाट एसएलसी गरेको रे। त्यसो भए यो गोर्खाको महेन्द्र ज्योति स्कुलबाट बिए गरेको होला होइन, एमए?
हो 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 भन्दिनँ, हो भन्दिनँ, हो नि महेन्द्र ज्योति।
क्याम्पसबाट एमए गरेर यो एसएलसी गरे भन्छ। तपाईँले रामपुर क्याम्पस पढेको? ल तपाईँले रामपुर क्याम्पस पढेको हो कि होइन? एउटा प्रश्न सोधेर यहाँबाट ढालिदेऊ।
एउटा होइन चारवटा सोध्न।
रामपुर क्याम्पस होइन? ल ल भन्,
रामपुर कृषि क्याम्पस।
कृषि क्याम्पसमा पढेको कृषक। ल भन्, भ्यान्टा रोपेको ठाउँबाट मुला कसरी उम्रियो? लु भन्नुहोस्,
भन्नु त।
लु भन्नुहोस्, भ्यान्टा रोपेको ठाउँबाट मुला कसरी उम्रियो? ल कृषक भनेर ल भन्नुहोस्,
ल आएन भन्यो भने के अर्थ?
लु भन्नु त, भ्यान्टा रोपेको ठाउँ मुला कसरी उम्रियो?
भेन्डा रोपेको ठाउँमा मुला कसरी उम्रियो भने उम्रियो, भेन्डा रोपेको ठाउँमा मुला उम्रियो।
भ्यान्टा रोपेको ठाउँबाट मुला कसरी उम्रियो? लु भन्नुहोस्।
चाहिने कुरा गर्नुपर्छ नभन्नु भनेको जसरी यत्र देशमा ठुला ठुला पढे लेखेका पत्रकार हुँदा हुँदै दुई अक्षर नपढेको ऋषि धमला जसरी जन्मियो त्यसरी नै जन्मियो। एक थोपा ताली आयो।
आयो ल ल, रामपुर कृषि क्याम्पस होइन? ल भन्, रायोको सागमा भिटामिन ए पाइन्छ भने आँप र मकैमा के पाइन्छ?
आँपमा कोया मकैमा खोया पाइन्छ।
अनि यो मान्छेले रामपुर कृषि क्याम्पसै पढेको हो कि क्या हो यार? ए ल ल, कृषक होइन?
कृषक हो
ल कृषक हो भने त रामपुर कृषि क्याम्पस पढेको हो कि होइन? अरबपतिको देश भनेर कुन देशलाई चिनिन्छ?
नेपाललाई।
नेपाल कसरी अरबपतिको देश भयो यार?
नेपालका महिलाहरूका पति जति सबै अरबमा गएर काम गर्न जान्छन् त, अनि भएन नेपाल अरबपतिको देश?
ल नेपाली दयालु कि भारतीय दयालु?
नेपाली
ल भारतीय भन्दा नेपाली दयालु, भारतीय भन्दा नेपाली कसरी दयालु?
दयालु। नेपाली दयालु।
कसरी दयालु?
भारतीयहरू 100 रुपियाँ बोकेर आउँछन्, हामी उनीहरूलाई 145 रुपियाँ दिएर पठाइदिन्छौँ, 160 दिएर पठाइदिन्छौँ।
160।
अनि भएनौँ हामी दयालु।
अच्छा ल, ए त्यसो भए अर्को एउटा प्रश्न सोध्छु। ल ल ल ल, यो प्र्याक्टिकल हो है, यो मुलाको सागमा। ल यो भनेको के हो?
यस्तो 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 के गरिस् त यो
ए
गाउँ गाउँ जाने घुमाउरो बाटो त राजकुमारको घर जाने घुमाउरो बाटो
होइन,
के त होइन?
भन्न, यो के हो लु भन्नु?
ए नाक ढुङ्गाको यस्तो घुमाउरो बाटो,
नौबिसे बाटो भन्यो होला होइन? त्यो पनि होइन,
त्यसमा गाउँको एकदम उकालो बाटो के त?
होइन, तेरो बाउ हिँड्दै गरेको गोरुले मुतेको यो भनेको। कुरो गर्छ यार।
होइन होइन,
अरे यार,
मलाई मात्रै सोधे ए भाइ या तेरो घर कहाँ रे?
मेरो घर त अघि भनिसके,
कहाँ रे तेरो घर कहाँ रे? जलेश्वर कहाँ रे?
जलेश्वर।
पढाइ कति छस् रे?
के रे, मैले 16 कक्षा पढेको छु।
पढाइ कति छस् रे? नेपालमा 16 कक्षा हुन्छ?
हे तेरिका, मैले इन्डियामा 10 कक्षा पढेको, नेपालमा 16 कक्षा भएन? कुरा गर्छ यार, 10 को 16 हुँदैन।
के के आउँछ तँलाई?
मैले बिए पास गरेको छु, बिए।
यही बिगारेको बिए होइन क्या भाइ, एबी हुन्छ क्या।
एबी होइन, मैले बिए पास गरेको छु यार।
तैँले बिए पास गरे ल,
मैले हेर, मैले अङ्ग्रेजीमा डबल डिग्री गरेको छु, हिसाबमा एमए गरेको छु, यो तपाईँको विज्ञानमा चाहिँ पिएचडी गरेको छु यार।
भनेपछि एउटा प्रश्न सोध्छु तँलाई।
एउटा होइन 10वटा सोध्नुहोस्। ल
ल ल, तँलाई एउटा हिसाबको सोध्छु।
ल,
हिसाब पढाएछस् होइन?
ए हिसाबमा एमए गरेको छु पटनाबाट।
2 दुना कति हुन्छ?
दुई दुना दुना ठुल्ठुलो भयो भने एउटा टपरी हुन्छ हजुर।
ल भाइ, हिसाबको 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना कति?
दुई दुना चार, चार दुना आठ, आठ दुना 16, 16 दुना। साले सजिलो जति आफू भनेर गाह्रो प्रश्न मलाई सोध्छस्, कुरा गर्छ या।
ल भयो, इङ्ग्लिस आउँछ नि तँलाई?
इङ्ग्लिस आउँछ।
ल, इङ्ग्लिसमा आमालाई के भन्छन्?
आमालाई त्यो त बच्चालाई थाहा छ, ऊ बच्चा हाम्रो बहिनीले भनिदिन्छ। आमालाई मम भन्छ, मम, मिनिमम,
सानी आमालाई, ठुली आमालाई,
म्याक्सिमम,
सौतिनी आमालाई?
ट्याक्सीमम। कुरा गर्छ यार।
ए त पढेकै रहेछ। ए यहाँ अर्को के पढाएर तैँले?
मैले विज्ञानमा चाहिँ डबल डिग्री गरेको छु।
विज्ञानमा।
विज्ञानमा,
ओहो, विज्ञानमा।
विज्ञानमा।
ल, विज्ञानको एउटा विज्ञानले पत्ता लगाएको कुरा तँलाई सोध्छु, सम्पूर्ण दर्शकलाई थाहा छ।
ल
रुखमा फलेको फल माथि नगइकन किन तल झर्छ?
ए रुखमा फलेको फल माथि नगरेर किन तल झर्छ? तेरा बाउ खाने मान्छे सबै तल हुन्छ त कसरी माथि जान्छ यार? फटाबजी यार, फटा मान्छे यार।
योसँग सकिँदैन।
अरे यार, अरे जोगिन्दर भनेको रूप एक रङ्ग अनेक।
ए रूप एक रङ्ग,
अरे जोगिन्दर भनेको रूप एक रङ्ग अनेक।
यो पान पसल चलाएर तेरो जीविका चल्छ?
ए जोगिन्दरको पान पसल मात्रै छ, जोगिन्दरको पान पसल मात्रै छ। जोगिन्दरले धेरै काम गर्छ हजुर।
अरू के गर्छ?
अरे हजुर हामी चाट बेच्छौँ, चाट।
चाट त मलाई नि खानु मन लाग्छ। चाट खाउनु त
तर चाट बेच्ने काम छोडिदियो हजुर।
किन?
हाम्रो यो काठमाडौँको पद्मोदय स्कुलको अगाडि चाट बेच्थ्यो, बेच्ने मान्छेको यत्तिकै लाइन, जो पनि आउने हाम्रो पसलमा अनि ए जोगिन्दर हामीलाई चाट दे, हामीलाई चाट दे, हामीलाई चाट दे भन्न थाल्यो। चाट बेच्ने कामै छोडिदियो। त्यसपछि मेडिकल हाल खोलेँ मैले।
मेडिकल हाल भने त्यो औषधि पसल,
मेडिकल हाल भनेको के तपाईँको क्लिनिक पनि खोल्यो हजुर हामी जोगिन्दरले।
अनि तेरो क्लिनिकमा उपचार चाहिँ कस्तो हुन्थ्यो?
मेरो क्लिनिकमा उपचार एउटै हुन्थ्यो, हातछिउ प्रविधिद्वारा बच्चा जन्माइन्थ्यो हजुर।
हातछुँ प्रविधिद्वारा बच्चा कसरी
हातछिउ प्रविधिद्वारा बच्चा जन्माइन्थ्यो हजुर।
कसरी?
कसरी भने हाम्रो क्लिनिकमा गर्भ बसिसकेको महिलालाई ल्याएर यसरी क्लिनिकमा राख्ने, अनि खल्तीबाट जोगिन्दरले चुना र खैनी निकालेर मजाले चुना र खैनी मोलेर त्यो गर्भ बसेको महिलाको नाकमा तीनचोटि प्याट्ट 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 गर्ने, यताबाट हाच्छिउ हुत, उताबाट बच्चा फुत। कुरा गर्नुहुन्छ यार।
ओहो, कडा रहेछ। भनेपछि यो पान पसल र त्यो क्लिनिकले चलेको छ।
पान पसलले मात्रै हाम्रो चल्छ, हामी सर्प पनि नचाउँछु हजुर, सर्प।
सर्प सर्प नचाउँछस् तैँले? ल नचाएर देखा त।
तर सर्प नचाएको पैसा चाहिन्छ हजुर।
ए पैसा म दिइहाल्छु, नभए उहाँले 500 रुपियाँ।
ल ल ल सर्प नचाएको, ल ल, तर सर्प नचाउनुलाई बिन बजाउनु पर्छ पहिला, बिन। ल
ओहो,
ल सर्प, अब सर्प, अब यो सर्प खुलिहाल्छ हजुर।
आमै
यो नचलाउनुहोस्।
ए अब यो कुन सर्प?
यो बस्यो भने उठ्न नसक्ने, उठ्यो भने बस्न नसक्ने सर्प। यो बस्यो भने उठ्न नसक्ने, उठ्यो भने बस्न नसक्ने सर्प भनेको अहिलेको नेपालको प्रधानमन्त्री सुशीला कार्की सर्प हजुर।
आमै
के गर्ने हजुर? हजुर
अस्ति सुनेको थिएँ त्यो लघु शङ्का गर्दाखेरि बसेपछि उठ्नु। अनि ए ए ए भाइ, यो कुन सर्प?
यो मर्रो मर्रो लागेको चाहिँ केपी शर्मा ओली प्रजातिको धामन सर्प हजुर।
अब
यसलाई समात्नुलाई कति दुःख गर्नु पर्यो। कहिले दमक भाग्छ, कहिले बालुवाटार भाग्छ, कहिले चाहिँ तपाईँको चाहिँ बालकोट भाग्छ। अहिले गुन्डुबाट समातेको छु हजुर।
समातेर ल्याएको छ नि,
समातेर ल्याएर पोको पारेको छु हजुर।
कति सर्प बोकेर आयो। ए बस बस बस,
यो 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 जिब्रो प्ल्यात प्ल्यात निकाल्ने,
जिब्रो प्लाट प्लाट निकालिरहेको छ। कुन सर्प यो?
यो जिब्रो प्ल्यात प्ल्यात निकाल्ने चाहिँ हजुर मरेको सर्प भनौँ न हजुर, यो शेरबहादुर देउवा प्रजातिको धामन सर्प हजुर।
अब
यो अहिले यो सर्पको बारेमा कुरै नगर्नुहोस्।
यसले टोक्यो भने बिख लाग्छ
यसले टोके त अब बिखेला, पहिला त कस्तो लाग्थ्यो, अहिले त बिखे लाग्दैन।
हो र? ए उयो नि, यो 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 यताको यो कुन सर्प यो?
यो एउटा शरीर दुईटा मुख भएको प्रचण्ड र माधव नेपाल प्रजातिको सर्प हजुर।
अब
यो करेल सर्प अस्ति भर्खर मात्रै एउटा शरीर दुईटा मुख भएको सर्प हो हजुर। यो यसले त हजुर म अब केही गर्छु भन्छ, तर गर्न चाहिँ केही पनि सक्दैन हजुर।
कस्तो कस्तो सर्प ए उयो नि, यो
यो उज्यालो उज्यालो देखेको,
एउटा सग्लो एउटा टटपटाएर सर्प छ नि, कुन छ?
ए यो एउटा सर्पको मुनि एउटा सानो सर्प, यो ठुलो सर्प चाहिँ केपी शर्मा ओली प्रजातिको सर्प हो, यो सानो चाहिँ महेश बस्नेत प्रजातिको सानो सर्प हजुर।
अब यसले एकदम मुख छाड्छ रे हो यो सानो सर्पले।
ए मुख छाडेर धुन्ना नै गइरहेको छ यसले हजुर, अहिले बिजोकै बनाएको छ हजुर।
ए म सर्प हेर्दिनँ सर्प।
यो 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 उज्यालो सर्प भन्नुभयो हो, यो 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 कुलमान घिसिङ नामको चाहिँ सर्प हो हजुर। अस्ति भर्खर मात्रै उज्यालो पार्टी बनायो अनि यो उज्यालो सर्प भएको छ हजुर। यो चाहिँ रवि लामिछाने प्रजातिको सर्प हजुर।
ए यताको ओहो हो र?
यसलाई नचाहिदिउ,
नचाउनु यसलाई के गर्नुपर्छ?
यसलाई नचाउनलाई केही गर्नु पर्दैन हजुर, यसलाई घन्टी बजाउनु पर्छ हजुर, बिन बजाएर नाच्दैन हजुर। ल ल ल ल ल ल सर्प सर्प नचाहियो, ल ल सर्प सर्प नचाएको पैसा दिनुहोस् त, सर्प नचाएको पैसा दिनु।
पैसा पैसा त उयो भाइले आयोजकले दिने हो, आयोजकले दिने हो। यी अब मसँग त यो कुया सुया सामान छ,
यो सर्प नचाएको पैसा चाहिन्छ यार।
पैसा त ऊ भाइले दिन्छ नि,
हे त्यहाँनिर त रमेश बाबुले कसरी दिनुहुन्छ यार? नागराज नचाएको पैसा पाइँदैन।
पैसा छैन, बनी भएको छैन त।
ल बढी छैन भने मलाई यो धेरै भयो अर्ग्यानिक मुला, अर्ग्यानिक फर्सी, अर्ग्यानिक काउली खान नपाएको होइन, मलाई यो अर्ग्यानिक तरकारी दिनुहोस् त्यसो भए।
ए दिन्छु तँलाई अर्ग्यानिक तरकारी, बल्ल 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 टारबाट उमारले बरु कुहिएको फर्सी, कुहिएको काउली, कुहिएको यो बन्दाकोपी लिएर जान्छ तँलाई।
यो कुहिने त कुहिया छैन नि,
अलिअलि
कस्तो कुहिएको रहेछ यार। यस्तो कुहिएको सामान त लग्यो भनेदेखि हजुर देशै बर्बाद हुन्छ। बरु सुन्नुहोस्, हामीसँग पनि केही कुहिएको सामानहरू छ, बरु यसलाई नेपाल यसलाई चाहिँ लगेर फ्याल्यौँ।
ए कुहिएको त मसँग नि छ, ए कुहिएको इस्कुस छ,
ए यो कुहिएको संहिता कुहिएको प्रदेश रहेछ, यसलाई लगेर फ्यालिदिउँ हजुर, यसलाई हिमालमा लगेर फ्यालौँ,
कहाँ फ्याल्ने हेर? ए हिमाल फ्याल्यो भने हिमाल रुन्छ,
त्यसो पहाडमा लगेर फ्यालौँ,
पहाडमा फ्याल्यो भने पहाड रुन्छ, तराई तराई अशान्त हुन्छ, सुशान्त तराई अशान्त हुन्छ।
तराईमा लगेर फालौँ। ए त्यसमा यसो गरौँ, यो कुहिएको चिजहरू नेपालमा फ्याल्यो भने नेपाली आमा रिसाउँछिन् होइन, यसलाई तपाईँले लगेर मेचीको फुलबारी फ्याल्नुहोस्, मैले महाकालीको फुलबारी ल्याएर फाल्छु।
हो ल ठिक हो, ल फ्याल्यो फ्याल्यो।
ल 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 ए पख्नु पख्नु पख्नु, फोन आयो, फोन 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 आयो, फोन फोन फोन, पख्नुहोस् पख्नुहोस् पख्नुहोस्, फोन आयो। हेलो, कति काका, कथी कहै छी? हमर जग्गा लुटा गेलै, हमर जमिन लुटा गेलै। अरे काका अभिये पर्ख, अभिये पर्खु, हम अभिये आबै छी हजुर, हम अभिये आबै छु। ए हजुर, ए मलाई काकाले मेरो गाउँबाट फोन गर्नुभयो, हिन्दुस्तानी आएर मेरो नेपालको जग्गा जमिन लुटेर हामीलाई हिन्दुस्तानी बनाइदियो हजुर।
के भयो? अच्छा
अरे हजुर, हामी भक्ति थापाको नाति, भीमसिंह थापाको पनाति, पृथ्वीनारायण शाहको जनाति सन्तानको सन्तानलाई आज नेपालीलाई हजुर भारतीयले जग्गा मिचेर हामीलाई भारतीय बनाइदियो हजुर। ए हजुर, म अहिले मेरो गाउँमा गएर यो लट्ठीबाट मेरो नेपालको गुमेको भूमि फिर्ता लिन्छु हजुर, म अहिले जान्छु हजुर।
नेपालको भूमि फिर्ता लिनको लागि सम्पूर्ण नेपाली जनताले यो झन्डा बोक्नुपर्छ। झन्डा बोकेर जाउँ र साथमा खुकुरी बोकेर जाउँ। जाने हो ल जाउँ,
खुकुरी
खुकुरी बोक।
हजुर, जय गुरु गोरखनाथ। दर्शक महानुभावलाई हामी सुरेन्द्र केसी मुलाको साथ र म शिवशङ्कर रिजाल जोगिन्दर पानवालाको तर्फबाट यहाँहरूलाई कोटी कोटी नमन गर्न चाहन्छु, कोटी कोटी नमस्कार गर्न चाहन्छु, कोटी कोटी प्रणाम गर्न चाहन्छु। यो तेस्रो जदौ नमस्ते प्रणाम फ्याफुला तरे मम अस्सलाम अलैकुम टासी धेले जो जलप्पा सेवारो नमस्कार प्रणाम जी।
वाह वाह वाह।